नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी, यथाशक्य छिटो परिवारलाई शव बुझाउने तयारी गरेको शिक्षण अस्पतालद्वारा जानकारी। नेपाल बुद्ध दर्शनको संवाहक भएको प्रधानमन्त्री ओलीको भनाई, ज्ञान बिना कुनै कार्य सिद्धि नहुने जिकिर। परराष्ट्र मन्त्री राणाको निमन्त्रणामा भाजपाका कोषाध्यक्ष अग्रवाल नेपाल आउँदै भ्रमणका क्रममा शीर्ष नेतासँग भेटघाट गर्ने कार्यक्रम तय। आँधीका कारण फिलिपिन्समा 8को मृत्यु, कैयौं घाइते। बाढीका कारण लुजोनका एयरपोर्टहरू सञ्चालनमा स्थगित। र पेरिस ओलम्पिकको उद्घाटन समारोह भोलि हुने, उद्घाटन भव्य रूपमा मनाइने आयोजकको भनाई। अब समाचार विस्तारमा। सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम कार्य जारी रहेको छ। हिजो बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूमध्ये 4 जनाको पोस्टमार्टम भइसकेको त्रिवी शिक्षण अस्पतालले जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी रहेको बताउनु भएको छ। उहाँले हिजोबाट पोस्टमार्टम सुरु गरेको र आज दिनभरमा पोस्टमार्टम सक्ने गरी परीक्षण सुरु भएको बताउनु भएको छ। उहाँले अस्पतालले सकेसम्म 72 घण्टाभित्र मृतकका आफन्तलाई बुझाउने तयारी रहेको बताउनु भएको छ। उहाँले मृतकहरूको प्राय सबै शरीर जलेकाले पोस्टमार्टममा समय लाग्ने भन्दै परिवारले दिएको विवरण अनुसार सकेसम्म चाँडै सक्ने बताउनुभयो। उहाँले अस्पतालमा जनशक्ति थोरै भएकाले पोस्टमार्टमको लागि पाटन अस्पताल, भक्तपुर र पोखराबाट समेत डाक्टरहरूलाई बोलाइएको बताउनु भएको छ। उहाँले एउटा शवको पोस्टमार्टम सक्नका लागि कम्तीमा 4 घण्टा समय लाग्ने बताउनुभयो। उहाँले पोस्टमार्टमका लागि शिक्षण अस्पतालका 25 जना चिकित्सकहरू खटिएको बताउनुभयो। उहाँले सुरुमा शव पहिचानका लागि फिङ्गरप्रिन्ट, डेन्टल दाँतको भाग र शरीरमा स्थायी रूपमा बनेका संकेतहरू, खत, ट्याटु लगायत हेरिने बताउनुभयो। उहाँले त्यस्ता साइनबाट कुनै पहिचान हुन नसकेको खण्डमा मात्रै डीएनए को प्रक्रियामा जाने उल्लेख गर्नुभयो।
हरूसँग म्याच गरेर म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ। अहिले हामी 25 जना खटेका छौँ।
25 जना।
आज भोलि पर्सि नै हुन्छ होइन, लगातार हुन्छ। तर अब आज हामी जति सुरु गरेका छौँ नि होइन, त्यो नसिधाइकन हामी जाँदैनौँ, भोलिबाट फेरि अर्कोमा सुरु गर्छौँ।
सकिन्।
अब त्यो बडीको अवस्था हेरेर हुन्छ होइन, अब कुनै एकदमै धेरै जलेको छ भने धेरै नै टाइम लाग्छ होइन। अब अहिले निकालेको मध्येमा चाहिँ अलिकति धेरै नै जलेको भएर टाइम चाहिँ लाग्छ होइन। अब सायद राति कतिसम्म हुन्छ यकिनको साथ भन्न सक्दिनँ, तर हामी त्यो सिधाएर मात्रै जान्छौँ। आज निकाल्छौँ।
कति प्रतिशत जति जलेको छ अहिले आएको बडीमा चाहिँ?
अहिले जुन हामी अहिले परीक्षण गर्दैछौँ त्यो परीक्षणको चाहिँ 100% चाहिँ जलेको छ। डिएनए टेस्ट चाहिँ कस्तो हुन्छ भने पहिचानका चाहिँ तिनवटा आधार हुन्छन्। एउटा चाहिँ फिङ्गर प्रिन्ट भयो, अर्को चाहिँ डेन्टल इन्फर्मेसन दाँतको चाहिँ, र अर्को चाहिँ डिएनए एक्जामिनेसन हो। डेन्टलकोबाट र फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तै कसैको कोठी होला, कसैको खतहरू होला होइन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ। अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन होइन। तर डिएनएमा जानु पऱ्यो भने चाहिँ यो डिएनएको आफ्नै एउटा चाहिँ टाइम लाग्छ। त्यो।
अस्पताल परिसरमा आफन्त गुमाएका आफन्तहरू भावविह्वल अवस्थामा शव कुरेर बसिरहेका छन्। विमान दुर्घटना हुँदा विमानमा सवार 19 मध्ये 18 जनाको निधन भएको छ भने एकजना घाइते भएका छन्। घाइते भएका पाइलट मनिष रत्न शाक्यको अहिले काठमाडौँ मेडिकल कलेज केएमसीमा उपचार भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्ध दर्शनको संवाहक भएको बताउनु भएको छ। हिजो काठमाडौँमा अजय क्रान्ति शाक्यको बुद्धको मौलिक दर्शन पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपाल बुद्धको जन्मथलो मात्रै नभई बुद्ध दर्शनको वाहक समेत रहेको बताउनु भएको छ। उहाँले बुद्धले बिना ज्ञान घर तरबार परिवार नछोडेको बताउनुभयो।
हुन्छ त्यस धर्मको हुँदैन भन्ने कुरा होइन। बुद्ध धर्मका प्रणेता, सुरुवातकर्ता, जसका नामबाट जो सिद्धार्थ गौतम बुद्ध हुनुभयो, कुनै देशमा शाक्यमुनि भन्छन्, कुनै देशमा बुद्ध भन्छन्, कुनै देशमा गौतम बुद्ध भन्छन्, कुनै देशमा सिद्धार्थ गौतम बुद्ध भन्छन्, जे जे नाम भए पनि यो बुद्ध दर्शनको प्रारम्भकर्ता बुद्धको जन्मथलो यही हो। बुद्ध दर्शनको जन्मथलो यही हो। बुद्ध दर्शनको पनि जन्मथलो यही हो।
उहाँले बिना ज्ञान सबै कुराको त्याग गर्न नसकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले बुद्धले नेपालसहित भारतका विभिन्न स्थानमा गएर तपस्या र ध्यान गर्नुभएको बताउनुभयो। उहाँले दान गर्नु धेरै महत्त्वपूर्ण रहेको बताउनुभयो। अध्यक्ष ओलीले नेपाल बुद्धको जन्मथलो भएको र नेपालबाटै बुद्ध धर्मको विस्तार भएको बताउनुभयो। सरकारले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे छानबिन गर्न 5 सदस्यीय दुर्घटना जहाज आयोग गठन गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। उहाँका अनुसार सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्र लाल सुमनको संयोजक रहने गरी सदस्यमा नेपाल वायुसेवा निगमका क्याप्टेन दिपुराज ज्वारचन, डाक्टर सुदीप भट्टराई, सञ्जय अधिकारी, मुकेश डंगोल रहनु भएको छ।
चालक क्याप्टेन मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगका सदस्यहरू यस प्रकार छ। रतीश चन्द्रलाल सुमन संयोजक, पूर्व महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण, सदस्य दिपुराज ज्वारचन नेपाल वायुसेवा निगमको क्याप्टेन हुनुहुन्छ उहाँहरू चाहिँ, डाक्टर सुदीप भट्टराई सदस्य पुल्चोक क्याम्पस, यही विषयमा पढाउने चाहिँ क्याम्पस हुनुहुन्छ, लेक्चरर प्राध्यापक हुनुहुन्छ। सञ्जय अधिकारी सदस्य श्री एयरलाइन्सको चाहिँ कर्मचारी हुनुहुन्छ र मुकेश डङ्गोल सदस्य सचिव एयर ट्राफिक कन्ट्रोल अफिसर।
आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायु सेवा सञ्चालन गरिरहेका सबै वायु सेवा सञ्चालक कम्पनीहरूलाई हवाई जहाजको अनिवार्य परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरण सोको अनुगमन गर्ने निर्णय भएको पनि प्रवक्ता गुरुङले बताउनुभयो। संघीय संसदको संसदीय सुनवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधानको सुनवाई सम्पन्न भए पनि निर्णय भने गरेको छैन। संवैधानिक परिषदबाट निर्वाचन आयुक्तमा सिफारिस हुनुभएका प्रधानलाई हिजो बसेको संसदीय सुनवाई समितिको बैठकमा सुनवाई गरिएको थियो। बैठकमा उहाँले पदीय जिम्मेवारीमा रहँदा आफूले गर्ने भाव योजना सम्बन्धी अवधारणा तथा कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि विभिन्न 5 बुँदामा सुधारको कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। यसैबीच उहाँले समितिमा आफू विरुद्ध परेको उजुरीको भने प्रतिवाद गर्नुभएको छ।
मेरो
कानुनी रूपमा समाधान भइसकेको विषय भएकाले आफूले कानुनले निर्दिष्ट गरे अनुसार गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले उजुरीकै आधारमा कसैलाई दोषी प्रमाणित गर्ने हो भने समाजको अवस्था के होला भनी सांसदहरूलाई प्रतिप्रश्न गर्नुभएको छ।
विद्यार्थीले भन्नुपर्दा उच्च नैतिक चरित्र भएको हो कि होइन भनी विवाद नआइकन यसलाई हामीले प्रश्न गर्नु चाहिँ कानुन सम्मत हो कि होइन।
म फेरि यहाँहरूलाई निवेदन गर्न चाहन्छु, उहाँ स्वयंले मिलापत्र डकुमेन्टमा भनिसक्नु भएको छ, त्यो मिलापत्र डकुमेन्टभन्दा पछिको घटना यो हो कि होइन? मिलापत्रभन्दा अगाडिको विषयवस्तु जति पनि छ त्यो मिलापत्र डकुमेन्टले त्यसलाई समाधान गरिसकेको अवस्था हामी बुझ्छौँ।
बैठकमा नेपाली कांग्रेसका सांसद जीवन परियारले अदालती मिलापत्रको पत्र पढेर सुनाउँदै सही वा गलत के भएको हो भनी प्रश्न गर्नुभएको थियो।
हामीलाई एउटा उजुरीसहित प्राप्त भएको पत्र हो यो। 2080 साल भाद्र 29 गते रोज 6 शुभम र जिल्ला अदालत काठमाडौँको यो एउटा पत्र पनि यो उजुरी सँगसँगै एट्याच गरेर प्राप्त भएको छ। र यो चाहिँ यदि सत्य हो भने, यदि यो मिलापत्र सत्य हो भने, यो मिलापत्रले के भनेको छ भने उजुरीकर्ताले अथवा वादीले केही विषयहरू राखेर उहाँले कारबाहीको लागि अदालतमा एउटा जाहेरी पेश गर्नुभएको छ। र सँगसँगै के छ भने यो मिलापत्रको भनाइअनुसार हेर्ने हो भने वादी दाबी प्रमाणित गर्ने नसक्ने भई अब उपरान्त यस्ता हचुवा प्रकृतिका उजुर बाजुर नगर्ने शर्त बमोजिमको अधीनमा रहने गरी म वादीले अब आइन्दा प्रतिवादी विरुद्ध विभिन्न व्यक्तिहरू तथा सङ्घ संस्थाहरूमा समेत विद्युतीय माध्यमबाट अनर्गल प्रचार प्रसार नगर्ने नगराउने भनी म वादीले फिराद दाबी छोडी मिलापत्र गर्न र म प्रतिवादीले वादी दाबी छोडाई मिलापत्र गर्न मन्जुर भएकोले।
त्यसैगरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले समितिमा परेको उजुरीको कानुनी पक्षभन्दा बाहिर रहेर व्यवहारिक रूपमा आफूलाई उपयुक्त पात्र भएको प्रमाणित गर्न चुनौती दिनुभयो।
जानकार विद्यार्थी हुनुहुन्छ। कतिपय तथ्यहरूले केही गम्भीर प्रश्नहरू उजागर गर्ने ठाउँमा हामी स्वयंलाई तपाईँमाथि प्रश्न गर्ने ठाउँहरू दिनुभएको छ। त्यसकारण यो कानुनी प्रश्नको पाटो एकातिर होला, तर सोसियल र मोरल क्वेसन यो हो कि होइन?
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले चरित्रको मापन यौन मात्रै हो भनी प्रश्न गर्नुभएको थियो।
हामीले निष्पक्ष बनाउने कानुनहरू जो छन् त्यसैलाई मानेर यसलाई अझै सुधार गर्न सक्ने, जसरी 74को चुनाव र 79को चुनाव हामीले कम्पेयर गर्दा अलि फरक छ, केही सुधारिएको छ नियम। सामान्य हेर्दा मानव सभ्यताको दृष्टिकोणबाट हेर्दा चरित्रलाई निर्धारण गर्ने कुरा के हो? केवल यौन मात्रै हो या अरू पाटा पक्षहरू पनि त्यसका हुन्छन्? यो एउटा छलफल बहसकै विषय होला।
प्रधानको सुनवाईपछि समितिको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। काठमाडौँ जिल्ला अदालतले आर्थिक वर्ष 2080-81मा 23,291वटा मुद्दा फर्च्यौट गरेको जनाएको छ। जिल्ला अदालत काठमाडौँले आर्थिक वर्ष 2080-81मा 46.74% मुद्दा फर्च्यौट भएको जनाएको छ। त्यस्तै अदालतमा आर्थिक वर्ष 2080-81मा 28,558 मुद्दा दर्ता भएको बताइएको छ। आर्थिक वर्ष 2079-80मा 15,528 मुद्दा फर्चेट भएका थिए भने 18,845 मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2080-81बाट फर्चेट हुन बाँकी मुद्दा 26,536 रहेका छन्। आर्थिक वर्ष 2079-80मा 21,285 मुद्दा फर्चेट गर्न बाँकी रहेका काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले बताउनु भएको छ। उहाँका अनुसार यस आर्थिक वर्षमा बैंकिङ कसुरतर्फ 7,957, सम्बन्ध विच्छेदतर्फ 4,466, चेक अनादर 3,870, लेनदेन 2,664, अंश 1,512, चोरी तथा डाका सम्बन्धी कसुर 838, लागु औषध 499, ठगी आपराधिक विश्वासघात 489, करणी सम्बन्धी कसुर 296, ज्यान सम्बन्धी कसुर 196वटा मुद्दा दर्ता भएको छ।
58 मुद्दा चाहिँ फैसला भएको छ, 2 वर्ष नआएको मुद्दा, र अझै यो 1600 जति मुद्दा बाँकी छ फैसला गर्न, 2 वर्ष नआएको मुद्दाहरू। फैसला कार्यान्वयनतर्फ हेर्दाखेरि फैसला कार्यान्वयन सम्बन्धी निवेदनहरूको लगत फर्स्यौट र बाँकी विवरण हेर्दाखेरि जिम्मेवारी सरेको 2229 थियो, र नयाँ दर्ता 2954, कुल 5185, जम्मा फर्स्यौट 2607, बाँकी रहेको 2578, फर्स्यौट प्रतिशत 50.28 थियो। र यस आवामा प्यारोलको पनि सुविधा दिने भन्ने निकासा भएर आएको थियो र 57वटा प्यारोलको निवेदनहरू परेको थियो यहाँ वर्षमा।
अदालतबाट सुधार गरिएका प्रयास अनुसार सबै न्यायाधीशहरूको कार्यविभाजन गरी प्रत्येक न्यायाधीशलाई एक एकवटा फाँट मिसिल निरीक्षणको अनुगमन गर्ने जिम्मेवारी बाँडफाँड गरिएको काठमाडौँ जिल्ला अदालतको पेशी व्यवस्थापन नीति पारित गरी तदनुरूप पेशी व्यवस्थापन गर्न फाँटहरूलाई निर्देशन दिएको समेत बताइएको छ। भारतीय जनता पार्टीका कोषाध्यक्ष राजेश अग्रवाल आज नेपाल आउँदै हुनुहुन्छ। सो दलका कोषाध्यक्ष अग्रवालको यो नेपालको निजी भ्रमण भएको बताए पनि यहाँ उच्च स्तरीय भेटघाट गर्ने कार्यक्रम समेत तय भएको बताइएको छ। भाजपा कोषाध्यक्ष अग्रवालको सत्तापक्षी र विपक्षी दलका केही शीर्ष नेतासँग भेटघाट गर्नुका साथै केही मन्त्रीसँग पनि भेटघाटको कार्यक्रम रहेको जनाइएको छ। कोषाध्यक्ष अग्रवालले परराष्ट्र मन्त्री आर्जु राणाको निमन्त्रणामा नेपाल आउन लागेको बताइएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो बिहान सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। जहाज काठमाडौँबाट पोखरातर्फ मर्मतका लागि उडेको केही क्षणमै ठूलो आवाजका साथ धावन मार्गबाट जहाज चिप्लेर दुर्घटना भएको विमानस्थलका अधिकारीहरूले जनाएका छन्। सो दुर्घटनामा परी 22 जनाको मृत्यु भएको छ भने मृत्यु हुने मध्ये 3 जना अन्य व्यक्ति भएको हुन सक्ने विमानस्थलका अधिकारीहरूले जनाएका छन्। एक रिपोर्ट। काठमाडौँबाट पोखराका तर्फ मर्मतका लागि उडेको सौर्य एयरलाइन्सको 9NAME जहाजमा 19 जना कर्मचारी लिएर उडान भरेको सो विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलका अनुसार जहाज काठमाडौँबाट पोखराका लागि उडेको थियो। सो विमानका चालक मनिष रत्न शाक्यको उद्धार गरी सिनामंगल स्थित केएमसी एयरलाइन्समा आबद्ध रही कार्यरत रहनु भएको छ। त्यसअघि उहाँ तत्कालीन सिमरिक एयरलाइन्समा आबद्ध हुनुहुन्थ्यो। सो दुर्घटनामा परी चालक बाहेक अन्य सबैको मृत्यु भएको बताइएको छ। विमानस्थलको पूर्वी क्षेत्रमा दुर्घटनाग्रस्त भएको जहाजको अधिकांश भाग जलेको छ भने जहाजमा चालक दलका सदस्य, इन्जिनियर लगायत 19 जना रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भूलले जनाउनु भएको छ। 9NAME call साइनको CRJ 200 जहाज सीचेक मर्मतका लागि पोखरा लैजाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको सौर्य एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले बताउनु भएको छ। क्यानका अनुमति लिएर जहाज मर्मतका लागि पोखरा लैजान लागेको बताइएको छ, तर जहाज उड्ने बित्तिकै तल खसेको थियो। सो जहाज आजभन्दा 21 वर्ष 4 महिना अघि निर्माण भएको बुझिन आएको छ। यसरी नेपालमा अधिकांश जहाजहरू पुरानो भएकै कारण दुर्घटना हुन पुगेको बताइएको छ। यसरी पटक पटक नेपाली आकाशमा हुने हवाई दुर्घटना नियन्त्रणतर्फ दीर्घकालीन योजना भने सरकारले बनाउन सकेको छैन, जसका कारण नेपालमा दुर्घटनाको संख्यामा वृद्धि हुँदै गएको छ। नेपालमा पहिलो हवाई दुर्घटना बाराको सिमरामा भएको थियो। सन् 1955मा कालिका एयरको विमान दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाएका थिए। यस्तै सन् 1956 र 1958मा भारतीय एयरलाइन्सका 2 विमान दुर्घटना भएका थिए। यस्तै 5 नोभेम्बर 1960मा भैरहवामा नेपाल वायुसेवा निगमको मल्टी इन्जिन विमान दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। नेपालमा भएको सबैभन्दा ठूलो दुर्घटना 28 सेप्टेम्बर 1992मा ललितपुरको भट्टे डाँडामा पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना हुँदा 176 जनाको ज्यान गएको थियो। यस्तै 1992मा थाई एयरको विमान दुर्घटना हुँदा 113 जनाको ज्यान गएको थियो। सन् 1992मै पाकिस्तान एयरलाइन्सको विमान दुर्घटनामा 157 जनाले ज्यान गुमाएका थिए। सन् 1990मा लुफ्थान्सा एयरको विमान दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका थिए। सन् 2014मा अवतरणको क्रममा टर्किस एयरको विमान दुर्घटनामा पर्यो। उक्त दुर्घटनामा मानवीय क्षति भएन। यससँगै हेलिकप्टर दुर्घटनामा पनि वृद्धि भइरहेको छ। नेपालमा सबैभन्दा ठूलो हेली दुर्घटना ताप्लेजुङको घुन्सामा भएको थियो। सन् 2006मा भएको श्री एयरलाइन्सको उक्त दुर्घटनामा 24 जनाको मृत्यु भएको थियो। फिस्टेल एयरको हेलिकप्टर 8 ठाउँमा दुर्घटना भएको थियो। अधिकांश हेलिकप्टर दुर्घटना पहाड र हिमाली भेगमा भएको देखिन्छ। सबैभन्दा पहिले 27 डिसेम्बर 1979मा उच्च पदस्थ व्यक्ति भिभिआइपी चढेको हेलिकप्टर लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको सन् 2018 देखि 22 सम्मको नेपाल उड्डयन सुरक्षा योजनामा नेपालमा हवाई उडानमा सुरक्षाको जोखिम विभिन्न 6 कारणले हुने उल्लेख गरिएको थियो। विश्वव्यापी उड्डयन सुरक्षा योजना GASP र क्षेत्रीय उड्डयन सुरक्षा योजना RASP को अनुरूप विकास गरिएको यो योजनामा नेपालमा हवाई दुर्घटना हुने प्रमुख कारणहरू भौगोलिक अवस्था, उडानका क्रममा जहाज अनियन्त्रित हुनु, मिड-एयर कोलिजन, मानवीय त्रुटि लगायतका कारणहरू औँल्याइएको छ। प्राधिकरणको 2022 को सुरक्षा प्रतिवेदन अनुसार सन् 2021मा नेपालको हवाई क्षेत्रमा देखिएका 986 जोखिमहरूमध्ये 43% संगठनको कारण भएको उल्लेख गरिएको थियो। त्यस्तै 20% जोखिम प्राविधिक, 18% वातावरणीय कारण, 8% मानवीय कारण र 11% अन्य कारणले गर्दा जोखिम देखिएको प्रतिवेदनमा उल्लेख छ। यीमध्ये 7% जोखिमहरू उच्च किसिमका रहेका छन् भने 64% न्यून किसिमका र 29% मध्यम किसिमको रहेको प्रतिवेदनमा उल्लेख छ। सरकारले जहाज खरिदमा पुराना विमानलाई अनुमति दिँदै जाने हो भने भविष्यमा झन ठूलो दुर्घटना बेहोर्नुपर्ने हवाई सुरक्षा जानकारहरू बताउँछन्। नेपाली आकाशमा आन्तरिक उडान भर्दा या अनुमति दिँदा त्यसको उत्पादन मितिलाई समेत ख्याल गर्नुपर्ने देखिन्छ। 20 वर्ष काटिसके पनि नेपाली आकाशमा बिना मर्मत यसरी आन्तरिक उडानलाई अनुमति दिँदै जाने हो भने नेपालको आन्तरिक पर्यटनमा हवाई उडानले कतिको विश्वसनीयता कायम गर्न सक्छ, यसको बारेमा सरकारले लेखाजोखा गर्न जरुरी छ। सौर्य एयरलाइन्सको उडानमा ज्यान गुमाएका सम्पूर्ण कर्मचारीप्रति भावपूर्ण श्रद्धाञ्जली। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। आज देशभर आंशिकदेखि साधारणतया बदली रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती प्रदेश, गण्डकी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। अब अर्थ समाचार। संसदीय समिति बैठकमा सांसदहरू नियमित रूपमा उपस्थित नभएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कडाई गर्ने भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले बैठकमा कुन सांसद कतिपटक सहभागिता जनाएको विषयमा तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन गरेको छ। संसदीय समिति बैठकमा सांसदहरूको उपस्थिति कमी हुने गरेकाले बैठकमा उपस्थिति सार्वजनिक गरी कडाई गर्न थालेको देखिन्छ। बैठकमा समिति सभापति अब्दुल खानले 37वटा समिति बैठकमा कुन सांसद कतिपटक सहभागिता जनाएको हो त्यसको तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन दिनुभयो। उहाँले पछिल्लो समय समितिमा धेरै विधेयकहरूको विषयमा छलफल गर्नुपर्ने भए पनि सांसदहरूको उपस्थिति कमजोर रहेकाले बैठकमा सहभागिता भएको तथ्याङ्क सार्वजनिक गरिने बताउनुभयो। उहाँले समिति बैठकमा सांसदहरूको सहभागितालाई नियमित गराउनको लागि 37 बैठकमा कुन सांसद कतिवटा बैठकमा सहभागिता भएको तथ्याङ्क सचिवालयको वेबसाइटमा सार्वजनिक गर्न सचिवालयलाई निर्देशन गर्नुभयो।
आफ्नो वाट्सएप ग्रुपमा कम्तीमा राखिदिनलाई म निर्देशन गर्छु। कुन मान्यज्यूहरू अहिलेसम्म 37वटा बैठकमा को मान्यज्यू कतिपटक कुन बैठकमा उपस्थित हुनुभएको छ त्यो चाहिँ डाटा निकाल्नलाई म सचिवालयलाई निर्देशन गर्छु। र।
उहाँले समिति बैठकहरू सांसदहरूको उपस्थितिलाई सबैले जानकारी पाउने गरी समितिले सार्वजनिक गर्ने निर्देशन दिनुभयो। अमेरिकी डलरको भाउ अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार आज एक अमेरिकी डलरको बिक्री दर 134 रुपैयाँ 26 पैसा कायम भएको छ भने खरिद दर 133 रुपैयाँ 66 पैसा तोकिएको छ। हिजो एक अमेरिकी डलरको बिक्री दर 134 रुपैयाँ 21 पैसा र खरिद दर 133 रुपैयाँ 61 पैसा थियो। केही हप्ता यता स्थिर रहेको डलरको मूल्य अस्ति गत मंगलबारदेखि बढ्न थालेको राष्ट्र बैंकले जनाएको छ। भारतले बजेट मार्फत पुँजीगत लाभकर बढाएपछि अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुन पुगेको छ। नेपाली रुपैयाँ र भारतीय रुपैयाँ बीच स्थिर विनिमय दर भएकाले भारतीय बजारमा तय हुने मूल्यका आधारमा नेपालमा डलरको मूल्य तय गरिन्छ। फलस्वरूप भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ समेत कमजोर हुन्छ। नेपाली बजारमा यसअघि 2079 कार्तिक पहिलो हप्ता डलरको मूल्य 133 रुपैयाँ 14 पैसासम्म पुगेर रेकर्ड कायम भएको थियो। त्यसपछि घटेर 130 रुपैयाँ हाराहारी रहेकोमा पोहोर असोजदेखि फेरि डलरको मूल्य बढ्न थालेको हो। डलर महँगो हुँदा रेमिटान्स आप्रवाह, वस्तु तथा सेवा निर्यात र पर्यटकबाट हुने आम्दानी बढ्छ। तर वस्तु तथा सेवा आयात र विदेशी ऋणको ब्याज भुक्तानीमा बढी रकम खर्च गर्नुपर्ने भएकाले डलर बढ्दा विदेशी मुद्रा सञ्चितमा दबाव बढ्छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सको मेट्रो मनिला काउन्सिलले हिजो राष्ट्रिय राजधानी क्षेत्रमा आधिकारिक रूपमा विपदको अवस्था घोषणा गरेको छ। आँधीका कारण 8 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। टाइफन गेमीले ल्याएको बढी दक्षिण पश्चिम मनसुनको वर्षाले फिलिपिन्सको राजधानीका विभिन्न भागहरूमा बाढी आएको जनाइएको छ। बाढी केही क्षेत्रमा 7 फिट गहिरोसम्म आएको बताइएको छ। सरकारले मनिला खाडी र नदीहरू नजिकका मानिसहरूलाई सुरक्षित स्थानमा सार्न र विद्यालय र कार्यालयहरू बन्द गर्न चेतावनी दिएको छ। मेट्रो मनिलालाई विपत्तिको अवस्था अन्तर्गत राखिएको छ। स्थानीय अधिकारीहरूले मध्य र दक्षिणी फिलिपिन्स क्षेत्रहरूमा तटीय क्षेत्रका बासिन्दाहरूलाई खाली गराएको छ। बाढीका कारण कतिपय क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ। फिलिपिन्सको नागरिक उड्डयन प्राधिकरणले खराब मौसमका कारण लुजोनका धेरै एयरपोर्टहरूले सञ्चालन स्थगित गरेको बताएको छ। फिलिपिन्समा वार्षिक औसत 20वटा टाइफन आउँछन्। अब खेल समाचार। पेरिस ओलम्पिकको उद्घाटन समारोह भोलि विशेष गरी हुने बताएको छ। उद्घाटन समारोह जुलाई 26 भोलि सेन नदीको किनारामा आयोजना हुने भएको छ। त्यसैले यो ओलम्पिकको इतिहासमै सबैभन्दा सम्झना लायक उद्घाटन समारोह बनाइनेछ। ग्रीष्मकालीन ओलम्पिकको इतिहासमै पहिलो पटक रंगशाला बाहिर उद्घाटन समारोह हुन लागेको हो। फ्रान्सको सबैभन्दा प्रख्यात नदीका रूपमा सेन नदीलाई लिने गरिन्छ। सहभागी हुने खेलाडीको परेड डुङ्गामा हुनेछ र प्रत्येक देशका लागि एक डुङ्गा छुट्याइएको हुनेछ। यस परेडमा 10,000 भन्दा बढीको सहभागिता रहनेछ। परेड कुल 6 किलोमिटरको दूरीमा चल्नेछ। त्यस अर्थमा यो दूरीमा रहनेले उद्घाटन समारोह हेर्न सक्ने व्यवस्था मिलाएको छ। एसिसी महिला एसिया कपको सेमिफाइनलमा पुग्ने चारवटै टोलीको टुङ्गो लागेको छ। हिजो समूह बीको अन्तिम खेलमा श्रीलङ्काले थाइल्यान्डलाई 10 विकेटले पराजित गरेसँगै अन्तिम चारमा पुग्ने टोलीको टुङ्गो लागेको हो। समूह एबाट साबिक विजेता भारत र पाकिस्तान अन्तिम चारमा पुगेका छन्। शीर्ष स्थानमा रहेर अन्तिम चारमा पुगेको भारतले पाकिस्तानलाई 7 विकेट, युएईलाई 78 र नेपाललाई 82 रनले पराजित गरेको थियो। पाकिस्तानले नेपाललाई 9 र युएईलाई 10 विकेटले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको छ। अब फाइनल प्रवेशका लागि बंगलादेशले समूह ए को विजेता भारत र श्रीलङ्काले सोही समूहको उपविजेता पाकिस्तानसँग खेल्नेछ। सेमिफाइनलका खेल शुक्रबार हुनेछ। पहिलो सेमिफाइनलमा भारत र बंगलादेश भिड्ने भएका छन्। यो खेल नेपाली समयअनुसार दिउँसो 2:30 बजे सुरु हुनेछ। श्रीलङ्का र पाकिस्तान बीच हुने दोस्रो सेमिफाइनल खेल 7:30 बजे सुरु हुनेछ। फाइनल खेल आइतबार दिउँसो 3:30 बजे सुरु हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
जहाज दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम जारी, यथाशक्य छिटो परिवारलाई शव बुझाउने तयारी गरेको शिक्षण अस्पतालद्वारा जानकारी। नेपाल बुद्ध दर्शनको संवाहक भएको प्रधानमन्त्री ओलीको भनाई, ज्ञान बिना कुनै कार्य सिद्धि नहुने जिकिर। परराष्ट्र मन्त्री राणाको निमन्त्रणामा भाजपाका कोषाध्यक्ष अग्रवाल नेपाल आउँदै भ्रमणका क्रममा शीर्ष नेतासँग भेटघाट गर्ने कार्यक्रम तय। आँधीका कारण फिलिपिन्समा 8को मृत्यु, कैयौं घाइते, बाढीका कारण लुजोनका एयरपोर्टहरू सञ्चालनमा स्थगित। र पेरिस ओलम्पिकको उद्घाटन समारोह भोलि हुने, उद्घाटन भव्य रूपमा मनाइने आयोजकको भनाई। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।